पहिले संसद जल्यो अनि गोली चल्यो भन्ने उनीहरूको नारा जुन थियो त्यो नारा गोएबल्स थ्योरी अन्तर्गत बनाइएको थियो भन्ने कुराको प्रमाणित जनमतले गरिदियो। जनताले के भने पहिले तिमीहरूले गोली चलायो त्यहीबाटै जलाउनु पर्यो। त्यसैले गोली चलाउनेहरूलाई गोली चलाउनेहरूलाई मान्छेलाई धेरै उकासेर एकदमसँगले आक्रोशित बनाएपछि त्यसको रिजल्ट हो। त्यो परिणाम ल्याउने काम को त, कारण को त, कारक त केपी ओली हुन् भन्ने प्रमाणित गरिदियो, अथवा काङ्ग्रेस एमालेको सरकार हो भनेर प्रमाणित गरिदियो। यसले गर्दाखेरि 23 गतेको घटनामा गोली चलाउनेहरूलाई कारवाही गर्नको लागि अथवा केपी ओलीलाई जेल हाल्नको लागि, अथवा जेल हाल्ने नहाल्ने कुरा त कानुनी कुरा हुन्छ, केपी ओलीलाई पक्राउ गरेर कानुनी प्रक्रियामा अगाडि लानको लागि यो अहिलेको जनमत आएको हो भन्ने कुरा प्रमाणित भयो। विचार फैलिन टाइम लाग्दैन क्या, कलियुगमा सङ्गठन चाहिन्छ। अब सङ्गठन उहाँको पूर्वतिर बलियो भयो, त्यसले गर्दा उहाँले जित्नुभयो केही ठाउँहरूमा। त्यस्तो हावा आउँदा पनि धरान जस्तो सहरमा त्यो रासोपाको भोट त धेरै तल छ नि, तपाईँले हेर्नुभयो भने त।
हो।
त्यसो भएपछि के देखिन्छ भनेदेखि जसोसुकै हावा आए पनि, जसोसुकै बिर्रो आए पनि सर्वसंस्कृति पार्टीलाई डगमगाउन सकेन।
परिणाम जुन अहिले सार्वजनिक भइरहेछ नि डाक्टर साहब, यहाँहरूकै विश्लेषण पनि फेल खाने गरी आयो, यसलाई कसरी हेर्नुहुन्छ?
जनताले मान्छेको उम्मेदवारको अनुहार भन्दा पनि बालेन्द्रलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने एउटा बन्यो होइन, मूल भिजन मान्छेहरूको, जसले गर्दाखेरि को उठेको छ भन्नुभन्दा पनि घन्टीमा भोट हाल्नुपर्छ भन्ने एउटा सहरी एरियामा र तपाईँले हेर्नुभयो भने मधेसमा यो धेरै चल्यो, जसले गर्दाखेरि उनीहरू अब तपाईँले हेर्नु भने सांसदको सङ्ख्या पनि जनसङ्ख्याका आधारमा तराईतिर र सहरी एरियामा बढी छन्, पहाडतिर त जिल्लामा एउटा हुने भयो नि त होइन।
हजुर हजुर।
त्यसो भएपछि उनीहरूले सिट लगभग लगभग 2/3 सिट ल्याए भनौँ न, समानुपातिक पनि हेर्दाखेरि त्यो भएको हो। बालेनलाई प्रधानमन्त्री बनाउने गरी यो भोट आएको हो, तर बालेनलाई, तर अब तपाईँले हेर्ने हो भने के बालेनलाई प्रधानमन्त्री बनाउँछन् त भनेर फेरि प्रश्न उठ्न थालेछ।
बालेनलाई होइन, बालेन सरकार भन्नेमा पनि शङ्का छ र सर?
त्यो त कानुन पल्टाएर हेर्नु पर्यो, किनभने उहाँ सांसद हुनुभयो होइन, सांसद मात्रै हुनु भएन कि एमालेको गढमा गएर एमालेको अध्यक्षलाई धेरै फरकले हराइदिएर र देशभरिमा सबभन्दा बढी भोट ल्याउने सांसदको रूपमा बालेन्द्र शाह अगाडि बढिसकेपछि अब प्रधानमन्त्रीको लागि योभन्दा बढी योग्यता चाहिँदैन।
हजुर।
तर कानुन भनेको कानुन हो। रासोपाको नेता अथवा अध्यक्षलाई चुनाव जित्ने बित्तिकै केही पत्रकार, एकजना पत्रकारले के अब 5 वर्षलाई बालेन्द्र शाह प्रधानमन्त्री भए भनेर सोद्धाखेरि उसले त्यसको जवाफै दिएनन्। त्यो रविले सुन्दै नसुने, तपाईँ त भिडियो हेर्नु होला, त्यो नदिएर अर्को क्वेसनको सम्बोधन गरेर त्यसको एन्सरै दिएनन्।
रविले।
अर्को तपाईँले अर्को अर्यालजी जो हुनुहुन्छ उपाध्यक्ष उहाँहरूको डिपी अर्याल, उहाँलाई सोद्धाखेरि मैले अब त्यो उहाँहरूको एग्रिमेन्ट पेपरमा हेर्नुपर्छ, सम्झौतामा 5 वर्षलाई छ कि के शब्द लेखेको छ मलाई थाहा छैन, म एकपल्ट अध्ययन गर्नु मात्रै भन्न सक्छु भनिसकेपछि र त्यो भनेको जुन छ नि अनुहार पनि अनि न्याउरो न्याउरो भएर भनिसकेपछि कहाँ दिन्छौ र भन्ने अभिव्यक्ति नै कहिलेकाहीँ के हुन्छ भने नि मौनताले पनि त्यो तपाईँले धेरै शब्द बोलिरहेको हुन्छ क्या, धेरै अभिव्यक्ति दिइरहेको हुन्छ।
डिपी अर्याल।
रवि लामिछानेको त्यो प्रश्नप्रतिको मौन एन्सरमा मौनता र उनले त्यो पढ्नै पर्छ त्यो सम्झौता भनेर भनिसकेपछि त्यो सुनिसकेपछि मैले घरमा ल्यापटपमा त्यो सम्झौता निकालेर हेरेँ, हेर्नुहोस् है त।
हजुर हजुर।
त्यो सम्झौतामा के छ भनेदेखि त्यो सम्झौता गर्ने बेलामा त उनीहरू बहुमत आउँछ भनेर कल्पना गरेका त थिएनन्। जसले गर्दा सम्झौतामा के लेखेको छ भने संसदीय दलको नेता बनाउने र प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको छ। आगामी उसको लागि संसदीय दलको नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाउने भनेर लेखेको छ त्यसमा चाहिँ। अब प्रधानमन्त्रीको किन कम्पिटिसन अरूसँग गर्नुपर्छ भनेर भोटिङ गर्नुपर्छ भनेर होला, तर अब त प्रधानमन्त्रीको उम्मेदवार संसदीय दलको नेता हुने बित्तिकै प्रधानमन्त्रीको उम्मेदवार बनाउनै परेन, किनभने संसदीय दलको नेतालाई नै संविधानको धारा 76 को पहिलो बुँदाले के भन्छ भनेदेखि संसदमा सबभन्दा बढी सिट बहुमत आएको छ भने कसैको बहुमत आएको संसदीय दलको नेतालाई, जुन पार्टीका त्यसको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीको लागि आमन्त्रण गर्ने, नियुक्ति गर्ने एकैचोटि डाइरेक्ट। त्यो हाम्रो संसदीय दलको नेता यो हो भनेर जानकारी पाउने बित्तिकै उनले बहुमत पाएको उसको दलको हैसियतले अब यति गते यति दिनभित्रमा बहुमत ल्याउनुहोस् भन्नै पऱ्यो नि त्यहाँ। उहाँले संसदीय दलको नेतालाई बहुमत प्राप्त भएको संसदीय दलको नेताले प्रधानमन्त्री नियुक्त गरिदिन सक्छन् होइन, गरिदिन्छन्। अब त्यो भइसकेपछि के हुन्छ भनेदेखि यति वर्षसम्म प्रधानमन्त्रीबाट हटाउन पाइँदैन, के अरे अविश्वास प्रस्ताव ल्याउन पाइँदैन भन्ने पनि छ त्यहाँ। हेर्नुहोस्, अब यो हेरेर यदि संसदीय दलको नेता बालेन्द्र शाहलाई उनीहरूले बनाए भने स्वतः उनी प्रधानमन्त्री हुने भए। तर उनीहरूले प्रधानमन्त्रीको उम्मेदवार मात्रै बनाउँछु पो भनेको थियो त हामीले। अब हाम्रो विधान अन्तर्गत अब उनीहरूले के भन्छ भनेदेखि केही राष्ट्रिय स्वतन्त्र पार्टीका मानिसहरूको दलिल के छ भनेदेखि हाम्रो विधानले हाम्रो पार्टीको अध्यक्ष नै संसदीय दलको नेता बनाउनुपर्छ भनेको छ। प्रायः अरू पार्टीमा पनि त्यस्तो हुन्छ। नर्म्स चाहिँ के छ भनेदेखि संसद दलको नेता कसलाई बनाउने भन्दाखेरि पार्टी अध्यक्षलाई पनि बनाउँछन् सकभर, नभएको अवस्थामा दुईवटा लड्छन्। जस्तै तपाईँले योभन्दा अगाडि पनि शेरबहादुर देउबा र हाम्रो गगन थापा लडेका थिए, गगन थापाले 25 मात्रै पाए, शेरबहादुर देउबा संसद दलको नेता भए।
गगन थापा।
अब त्यसो गरेर संसद दलको नेता अब कसलाई बनाउने भन्ने कुरा कानुनले नरोकेसम्म हामीले के भनिरहेको थियौँ हिजो अस्ति भनेदेखि रवि लामिछानेलाई कानुनले रोक्छ, त्यही भएर उनले शपथ ग्रहण नै गर्न पाइँदैन भन्थ्यो नि त।
हो।
तर त्यो कुरा त अब गलत रहेछ, किनभने निर्वाचन आयोगको आयुक्तले के भनिसक्नुभयो भनेदेखि रविले शपथ ग्रहण गर्न पाउँछन् र संसदमा सम्बोधन गर्न पनि पाउँछन् भनेर भन्नुभयो। त्यसको तर्क उहाँले के दिनुभयो भनेदेखि किनभनेदेखि अदालतको मुद्दा विचाराधीन छ, दोषी ठहर भई दोष मात्रै लागेछ, त्यो दोषी ठहर भइसकेको छैन, आरोप मात्रै लागेको अवस्थामा शपथ ग्रहण गर्न पाइँदैन भन्ने कुरा हुँदैन भनिसकेपछि हुन पनि हो, अदालतमा मुद्दा छ। अब उनलाई त्यसो भए के त भन्दाखेरि उनले शपथ ग्रहण गर्न पाउँथे होइन, तर त्यहाँ के छ भने योभन्दा अगाडि उनको के अरे सांसद पद निलम्बन भएको अवस्था पनि थियो नि त, माधव कुमार नेपालको जस्तै उनको पनि त भएको थियो नि त।
हो।
भनेपछि अब कानुनको व्याख्या त सर्वोच्च अदालतले गर्ला, निर्वाचन आयुक्तकै भर परेर हामी हिँड्नु त भएन। तर निर्वाचन आयुक्त भइसकेको मान्छेले कानुन नपल्टाइकन यो कुरा त बोलेन होला।
एकदमै।
त्यसो भइसकेपछि उनी शपथ ग्रहण गर्न पाउने रवि लामिछानेले अथवा संसदमा बोल्न पाउने भनेदेखि पार्टीको संसदीय दलको नेता भएर प्रधानमन्त्री हुन किन नपाउने भन्ने मेरो प्रश्न भयो है यहाँनिर। अब यसो भइसकेपछि के छ भने पुरा भने अब रवि लामिछानेको लागि बाटो ब्लक भइसक्यो अथवा बिर्को लागिसक्यो, प्रधानमन्त्रीमा उनको प्रधानमन्त्री हुने अवसरमा बिर्को लाग्यो भन्न चाहिँ पाइँदैन। जबसम्म पार्टीले निर्णय गरेर केन्द्रीय कमिटीको बैठक बस्छ, केन्द्रीय कमिटीको बैठक बसेर रासोपाको फेरि उनी केन्द्रीय कमिटीमा छैनन्।
हजुर।
फेरि हेर्नुहोस् हाम्रो के अरे बालेन्द्रजीको त्यहाँ कुरा तपाईँले थाहा पाइहाल्नु भएको छ। अब बालेन्द्रजीले टिकट कसरी पाएका हुन् त भन्दा वरिष्ठ नेता भनिदिएको छ होइन, राखिदिएको छ। अब कानुनी दाउपेच हेर्ने हो भने रासोपाको एउटा ग्रुपले सशक्त रूपमा पार्टी सभापतिलाई नै हामी संसद दलको नेता बनाऊ, किनभनेदेखि धेरै गगन थापाले गनगन गरेर एकदम प्रमाण देखाएर यो यस्तो भनेर फसाउन खोजिरहेछन्। कम्तीमा हामीले सुरुको 2 वर्ष रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर लिएर गयो भने त ती सबैको मुखमा बुझो लाग्छ नि त भनेर ल गगनजी त के अरे तपाईँलाई देखायो नि त, ल तपाईँले के अरे कानुन छ कारवाही हुन्छ भन्दा हामी त प्रधानमन्त्री भएर देखाइदियो त भन्नलाई इगो लिनको लागि पनि, इगो साध्नको लागि पनि केही रासोपाको क्याडरहरूले बालेन्द्रलाई होइन अहिलेको लागि तत्काल रवि लामिछानेलाई संसद दलको नेता बनाऊ अथवा रवि लामिछाने र बालेन्द्र दुइटैलाई उठाउँ संसद दलको नेतामा, गोप्य मतदान गरौँ, जसले मत बढी ल्याउँछ उसलाई प्रधानमन्त्री बनाऊ भन्ने विकल्पहरू मैले भनेको, त्यसरी पनि जान सक्छन्। तर जनताको आदेश, जनादेश चाहिँ के छ भनेदेखि बालेन्द्र शाहलाई नै प्रधानमन्त्री बनाउँछ भनेपछि, बनाउने भनेपछि मधेसले पुराना मधेस केन्द्रीय दलहरूलाई स्वाहा गरेर होइन त्यो उनीहरूलाई क्लिनसिप गरेर हटाइदिएर अथवा हराइदिएर बालेन्द्र शाहलाई जिताएको छ। अब त्यसो भएपछि काठमाडौँ पनि जुन जितेको छ, कुलमान घिसिङ हारेर त्यो राजु पाण्डेले जुन जित्नु भएको छ त्यो त बालेन्द्रको खुबीले हो नि त, बालेन्द्रको अनुहार हेरेर बालेन्द्रलाई प्रधानमन्त्री बनाउन सिट पुर्याइदिने हो नि त। अथवा के हो भने तपाईँले जेनजी आन्दोलनले पनि माग हो कि जेनजी आन्दोलनले के भने हाम्रो संविधानमा संशोधन गरेर कार्यकारी राष्ट्रिय प्रमुखको चुनाव गराउनुपर्छ भनेको छ नि त। अब त्यो गर्न त 2/3 चाहियो, त्यसैले बालेन्द्रलाई 2/3 देऊ, एउटा पार्टीलाई 2/3 देऊ, ताकि हामीलाई जेनजी आन्दोलनमा जसले सहयोग गरेको थियो अथवा त्यो रासोपा सहयोग गर्ने अथवा बालेन्द्र शाह यिनीहरूलाई 2/3 पुर्याइदिएर सत्तामा पुर्याइदियो भने कम्तीमा हाम्रो माग पुरा हुन्छ, अथवा 46 सालले यता भ्रष्टाचार गर्नेहरूको सम्पत्तिमा छानबिन हुन्छ र कार्यकारी राष्ट्र प्रमुख निर्वाचन गर्न संविधान संशोधन गर्न सक्छन् भन्ने एङ्गलबाट पनि मान्छेले खर्लाप खुर्लुप भोट हालेको मात्रै होइन कि ओइरहेका हो नि त। तपाईँले हेर्नुभयो भने त अब यो अवस्था देखिसकेपछि के देखिन्छ भनेदेखि बालेन्द्र शाहलाई एकदम प्रधानमन्त्री हुनको लागि अब भयो जितेपछि पुग्यो भन्ने भन्दा पनि उनीहरूको केन्द्रीय कमिटीले के भन्छ हेर्नुहोस् है, उनीहरूको केन्द्रीय कमिटीले के भन्छ, केन्द्रीय कमिटीले कोही पनि बालेन्द्रको मान्छे छैन। फेरि केन्द्रीय कमिटीले पास गरेर हाम्रो संसदीय दलको नेता हामीले पार्टी सभापतिलाई बनाउने संविधानको आफ्नो विधानको मर्म अनुसार पनि भनिदियो भने त अनि सिङ्गो मधेस अथवा मैले के भनेको थिएँ कि त मूल निवासी प्रधानमन्त्री हुनुपर्छ कि मधेसी प्रधानमन्त्री हुनुपर्छ नेपालमा अबको बेला भनिरहेको थिएँ नि तपाईँलाई, मैले जहिले पनि भनेको थिएँ नि त। अब त्यसमध्ये मूल निवासीको भोट अलिक कम भयो, अब त्यहाँनिर उहाँले पहरेदारी त गर्नुहुन्छ, किन तपाईँले हर्क साम्पाङजीले गएर त्यहाँनिर सिट कम भइसकेपछि त्यहाँ पहरेदारी गर्न जानुहुन्छ। पछिल्लो समयमा गएर 2-3 वर्ष पछाडि गएर यही संसदभित्र राजसभा नै फुट्यो भने, राजसभा दुई टुक्रा भयो भने अथवा त्यहाँभित्र चलखेल हुन थाल्यो भने त्यस्तो अवस्थामा धारा 76 को 5 अन्तर्गत रहेर कुनै पनि व्यक्ति प्रधानमन्त्री हुने बेलामा के ठेकान हर्क साम्पाङ पनि प्रधानमन्त्री हुन सक्लान् रे, त्यो चाहिँ हाम्रो कल्पनाको कुरा भयो अहिलेको अवस्थामा। तर के छ भने कानुनले त छ नि व्यवस्था गरेर, संविधानमा त व्यवस्था छ नि त। यो सबै हेर्दा के देखिन्छ भनेदेखि अहिले नै यतिखेर नै भावनामा भन्नुहुन्छ भने जनमतको कदर गर्नुपर्छ भन्ने हो भने बालेन्द्र प्रधानमन्त्री भए भन्ने घोषणा गरिदिए भयो। म पनि बालेन्द्र प्रधानमन्त्री हुन् भन्ने पक्षमै छु, रविभन्दा बालेन्द्र ठिक भन्ने पक्षमै छु। तर मैले भनेर त हुँदैन, केन्द्रीय कमिटीमा म छैन, तपाईँ पनि हुनुहुन्न। राजसभाको केन्द्रीय कमिटीले के गर्छ भन्ने कुराको त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तै अथवा बिहानीले दिउँसो कस्तो हुन्छ देखाउँछ भने जस्तै रवि लामिछानेले 5 वर्षलाई हो भन्ने कुराको प्रधानमन्त्री बालेन भन्ने कुराको एन्सर नदिनु, त्यो एन्सर दिने बेला छलेर यतातिर हेरेर अनुहार अँध्यारो पार्नु र त्यो अर्यालजीले पनि मैले त्यो एग्रिमेन्ट नै हेर्नुपर्छ भनेर भनिदिनु। हुन त पत्रकारको प्रश्न पनि गलत थियो, किनभनेदेखि 5 वर्षको लागि भने त लेखेको थिएन, अध्ययन नगरिकन प्रश्न सोधेको थियो। अब बालेन प्रधानमन्त्री हो भनेर सोध्नु पर्थ्यो प्रश्न चाहिँ। 5 वर्ष उसले नलेखेको कुरालाई उसले कसरी भन्छन् र, प्रश्न नै पत्रकारको गलत थियो। तर अब पत्रकारले कति वर्षको लागि हो भनेर त बरु सोध्नु पर्थ्यो होइन।
हजुर।
सुरुमा चाहिँ के सोध्नु पर्थ्यो भने तपाईँको एग्रिमेन्ट अनुसार त अब प्रधानमन्त्री हुने भयो त भनेर सोधेको भए अनि उसले हुँदैन भन्न पाउँदैन थियो, किन एग्रिमेन्ट, तर 5 वर्षलाई भने त्यहाँ लेखेको छैन, अनि उसले त्यसलाई चाहिँ घुमाउन ट्विस्ट गर्न पाए। त्यसैले गर्दा अब तपाईँ पत्रकार साथीहरूले फेरि दोहोऱ्याएर गएर सोधिदिनु पऱ्यो, टिकाराम मेत्री कता छन्, राजेन्द्र बानिया कता छन् होइन। यिनीहरूले गएर के गर्नु पऱ्यो भने के हो त तपाईँको विधा यो छ, तपाईँ संसदीय दलको नेता बनाउनुहुन्छ त भनेर त्यहाँ सोध्नु पऱ्यो। त्यो सोध्नुभन्दा अगाडि आजै यो तपाईँकोसँग कुरा हामी गर्दैछौँ, कम्तीमा रवि लामिछाने पार्टीको सभापतिको हैसियतले अबको हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह हो र संसदीय दलको नेता उहाँलाई बनाउँछौँ भनेर उहाँले बोल्नु पर्यो छिटो, होइन भनेदेखि मधेसमा अन्यलता छाइसकेको छ। मधेसका मान्छेहरूको दिमागमा के गर्न आँट्यो रासोपाले भनेर शङ्काको दृष्टिकोणले हेरिसकेका छन्। यस्तो शङ्काको दृष्टिकोणको कुरा विस्फोट भयो भने बालेन्द्र झोक्की स्वभावका छन्। त्यही मैले हेरेको थिएँ दमकतिर झापा 5मा एकजना बुढाले ए बालेन्द्र बाबु भनेर माया गरेर राजालाई पनि ल्याइदिएन, कुनै ठाउँमा राखिदिएन भनेर सुनेको थिएँ मैले। अब के ठेकाना उनले उसको मुढमा चलेर हैट यो राजसभा भन्दा त बरु राजै ठिक रहेछ भनेर राज संस्थालाई कुनै रूपमा राखेर हामी मिलेर जाउँ भन्ने हो भने त अर्को मुभमेन्ट सुरु हुन्छ। हेर्नुहोस् फेरि बालेन्द्रको दिमाग सन्कियो भने होइन त्यो एउटा लहरै आउँदो रहेछ भने देखिहालेको छ हामीले। त्यसैले यस्तोबाट
तर जस्तो नि सर, अब यो चाहिँ जुन आकलन गरिराखिएको छ, रविले नै आफू नै चाहिँ टेकओभर गर्ने, आफै चाहिँ प्रधानमन्त्री बन्ने भन्ने जुन सम्भावनाका खेलहरू त अब राजनीतिमा हुन त हुने नै भए, तर रविले अहिले त्यस्तो कदम लेलान् र भनेको।
अनि एन्सर किन दिएन त भन्ने कुरा आयो क्या। एन्सर त दिन्छ नि 5 वर्षलाई होइन, उहाँलाई पहिले प्रधानमन्त्री बनाउने भनेको छौँ, पहिले अब पहिले सुरुमा बनाएर त हेरौँ, बनाऊ पहिले प्रधानमन्त्री, त्यस पछाडि पछि कुरा गरौँला फेरि थप कुराहरू। अहिले हामीले एग्रिमेन्ट अनुसार उहाँलाई संसद दलको नेता बनाउने भनेको छ, प्रधानमन्त्री बनाउने भनेको छ, यसमा तपाईँहरू किन शङ्का गर्नुहुन्छ भनिदिएको त सकिएको थियो त। त्यो एन्सरै नदिने, अनुहार अँध्यारो पार्ने। योभन्दा अगाडि मलाई थाहा छ, चुनावभन्दा अगाडि उनले एउटा कोर ग्रुपको बैठक भइरहेको ठाउँमा फोन गरेका थिए उनले चितवनबाट, हेर्नुहोस् है, कसले, रवि लामिछानेले। खोइ हामीलाई टेर्न छोडे बालेन्द्रले, यो हतपत छिटो गरेर एकदम हतारमा ल्याइयो, त्यो पनि के अरे हाम्रो स्वर्णिम वाग्लेको दबाबमा, स्वर्णिम बाबुले धेरै दबाब दिएर हतपत उसलाई ल्याइयो, तर यो हामीलाई काम लाग्ने जस्तो छैन, हामीलाई त अप्ठ्यारो पार्ला जस्तो छ, आखिर हामी आफै बहुमत ल्याउन सक्ने रहेछौँ, किन बालेन्द्रलाई ल्याइरहेको हामीले, अब स्वर्णिम वाग्लेले हतार गरेर हामीलाई बर्बाद गरिदिए भन्ने एङ्गलबाट उनले आफ्नो कोर ग्रुपको विश्वासप्राप्त व्यक्तिलाई फोन गरेको सूचना बनेर आएको छ। हेर्नुहोस्, चुनाव हुनुभन्दा अगाडि। तर यो भित्र तुस चाहिँ छ छ छ रवि लामिछाने मान्छे, मैले एक किसिमले के रवि लामिछाने नटवर लाल प्रवृत्तिको मान्छे हुन्, जे पनि गर्न सक्छन्। फेरि चुनावमा त क्षम्य हुन्छ क्या, साम दाम दण्डभेद जे पनि पुरै गर्न सकिन्छ नि त। भनेपछि बालेन्द्रलाई जनदबाबको कारणले लाजै गाजै सरम भएर प्रधानमन्त्री बनायो भने भिन्दै कुरा हो।
हजुर।
तर भित्री मनदेखि कहिले बालेन्द्रलाई पन्छाउन पाएर आफै प्रधानमन्त्री हुन पाए हुन्थ्यो भन्ने रवि लामिछानेलाई लागेको छ। त्यो डिपी अर्यालको भनाइ अथवा रवि लामिछानेको अनुहारबाटै त्यो प्रमाणित भएको छ। अब यसमा चाहिँ मैले अहिले तपाईँले यहाँ तपाईँ आइराख्दाखेरि मैले त्यहाँनिर उनीहरूको विधान पल्टाएर हेर्न खोजेँ, विधान त्यहाँ अहिले निक्लिएन। तपाईँसँग अहिले तपाईँ अलिक 10 मिनट अगाडि आउनु, म त 9 बजे आउनुहुन्छ, ट्याक्कसँगले त्यो हेर्छु र त्यसो जब तर फेरि पनि त समय छ। उनीहरूको विधानमा खोज्नु पऱ्यो हामीले, किनभने ट्रेन्ड के छ भनेदेखि प्रायः जसो पार्टी सभापतिलाई नै संसदीय दलको नेता बनाउने प्रायः ट्रेन्ड छ। कतै खुसुक्क एक लाइन त्यहाँ लेखेको भए विधानमा, पार्टीको विधानमा, त्यसैलाई टेकेर राष्ट्रपाको केन्द्रीय सदस्यहरूले उधुमै मचाउँछन् अनि मुसु मुसु हाँसेर ल यस्तो परेछ, त्यो कागजको खोस्टै भयो, अब गयो भनेर भनिदियो भने स्थिति के हुन्छ हेर्नुहोस् है। त्यसैले अहिले नै रेड कार्पेट बिछाएर प्रधानमन्त्री अब भए भनेर मैले आँखा चिम्लेर बस्नुभन्दा ल है मधेस सचेत हौ, ल है मूलनिवासी सचेत हौ, फेरि छेत्री बाहुनले यहाँनिर चलखेल गर्न खोज्दैछ, आफै बाहुनै प्रधानमन्त्री हुन खोज्दैछ भनेर मैले भनिदिनु पाएँ कि पाइएन?
त्यस्तो ठाउँबाट बालेनले जिते र ओली आज आफ्नो पराजय स्वीकार्न बाध्य भएको अवस्था छ। यो सिनलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब ओली फेरि उठ्न सक्छन् त?
फिल्ममा, साउथ फिल्महरूमा जुन हुन्छ नि अभिनय गरेको, त्यस्तै अभिनय भन्दा पनि धेरै मान्छेलाई भावुक र उत्तेजित बनाउने खालको सिनहरू त्यहाँ देखियो, रिजल्टहरू त्यस्तो देखियो।
हजुर।
यसले गर्दा फिल्मलाई पनि उछिन्यो। भनेपछि के भने जनताभित्रदेखि उकुस मुकुस भएर तपाईँले उनीहरूको सङ्गठित सदस्य जति हो त्यति पनि भोट आएन होला परिवारको तिनलाई। अब त्यो हेरिसकेपछि के देखिन्छ भने उनलाई एमालेबाटै उनलाई तिरस्कार रहेछ, एमालेबाटै तिरस्कार भएको त प्रमाणित भइसक्यो। अब यस्तो भइसकेपछि अब निच्च हाँसेर त्यो कहिलेकाहीँ देखाउँछ नि मान्छेहरूले, त्यो देखाउने प्रवृत्ति भिन्दै हो। तर मैले के देखेको छु भने गुन्डुमा गएर संरक्षण लिए, गुन्डुलाई पनि हराइदिए। हेर्नुहोस् है, अब उहाँ आफ्नै घरमा गएर तिमी म यहाँ आएर कसले गर्छ हेरौँला भन्थे, जसको घर त्यसैको घरमै पसेर हराएर आइदिए। हराएको मात्रै होइन कि धेरै भोटले हराइदिइसकेपछि अब उसले त के गर्नु पऱ्यो भनेदेखि साँच्चीकै गर्ने सहन, मान्छे त सहनशील हुन्, बाबु बधाई छ भनेर लेखेछन् होइन, बालेन बाबु भनेर लेखेछन्, लेख्ने त लेखे, तर त्यो के छ भनेदेखि कुन प्रवृत्तिले लेखे अब उनले भन्लान्, त्यो पछि आउला कुराहरू। तर मैले के देखेको छु भनेदेखि अब इनफ is enough भन्ने आन्दोलन जुन थियो नि तपाईँकै कारणले सुरु भएको थियो, अब तपाईँबाट त्यो आन्दोलन बन्द हुन्छ, बन्द भयो। तपाईँलाई जनदबाबले, जनताको आन्दोलनले बालुवाटारबाट भगाएपछि पनि तपाईँलाई चित्त बुझेन चुनाव उठ्न जानुभयो, तपाईँलाई जनमतबाट पनि भगाइदिए, बालुवाटारभन्दा पनि खतरा ढङ्गले भगाइदिए, बालुवाटार भगाउनुभन्दा पनि खतरा ढङ्गले भगाइदिए, तपाईँको घरमै गएर तपाईँलाई भगाइदिए। मैले त तपाईँलाई पहिले के भनेको थिएँ नि, यस्तो गरेर रामले सीतालाई त्यो लक्ष्मण रेखा कोरेर गएको थियो नि योभन्दा बाहिर ननिक्लिनु भनेर, उनलाई 5 नम्बर क्षेत्रबाट बाहिर निक्लिनै पाएको थिएन उनी।
हो,
सुरक्षा थ्रेटमा 3 नम्बर, नेपालमा 3 जनालाई सुरक्षा थ्रेटमा 3 मध्ये एक उनी पनि हुन् भनेर कुरा त उनीहरूकै मिडियाको मान्छेले भनिसके होइन। त्यही भएर तपाईँले बडीगार्डहरू जुन लिनुहुन्छ, यति सुरक्षा थ्रेट किन भयो? राजा ज्ञानेन्द्रलाई सुरक्षा थ्रेट छैन, उनी सत्तामा पनि छैनन्, तर तपाईँलाई यति सुरक्षा थ्रेट र अगाडि पछाडि राखेको त्यो सुरक्षाहरू जुन देखिन्छ, यति गरेर पनि लाज लाग्दैन, अलिकति शरम छैन?
छैन।
त्यही पनि म I'm the state भनिरहनुहुन्छ, त्यसको लागि जवाफ त दिएँ त। अब बालेन्द्रलाई तपाईँ यो फिस्टो भन्दै हुन्थ्यो, ए के अरे त्यो मेयर त्यो विकासको लागि त्यसले के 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 भन्नुसम्म भन्नुभयो। सबै रिस एक एक हिसाब गरेर मधेसमा राखिरहेको थिएँ, तराईमा राखिरहेको थिएँ, मूलनिवासी राखिरहेको थिएँ। के भने तपाईँकै क्षुद्र बोलीहरूको परिणाम तपाईँले तपाईँको चेला चपाटी सबैले बेहोर्नु पर्यो।
यति भएपछि पनि अब मैले के राजेन्द्र धेरै गाली गर्नु मिलेन, ए बा चुप लगाएर बस्नुहोस् न, अब घरमा सक्नुहुन्छ भने त्यहाँ डर छैन भने हिम्मती बस्नुहोस्, दमकमै बस्नुहोस्, अब सुरक्षा थ्रेट छ भने त्यहाँनिर आएर गुन्डुमा बस्नुहोस्, कम्तीमा के अरे महेशले चुनाव हारे पनि महेश बस्नु तपाईँलाई सुरक्षा त दिएर राख्छन् होइन, रहर भयो यहाँ आएर बस्नु होइन भने तपाईँ अब सकभर जानुहुन्छ भने तेह्रथुमको कता कता घरहरू उहाँको पहिलेको घर, त्यहीँ घरमा गएर यसो डेन्टिङ पेन्टिङ गरेर त्यतै गएर बसेर आश्रम खोलेर बसे पनि हुन्छ। जहाँनिर पहिले चुचे नक्साको केक काटेर हेर्नुहोस् त, देशको नक्सामा काटेर जे गरे पनि भएको थियो सन्की, यो गर्नुपर्छ भने गर भन्ने के हुन्छ नि, त्यो राजा सुरेन्द्र बच्चा हुँदाखेरि गर्थ्यो अरे क्या, जङ्गबहादुरले दुःख दिन्थ्यो अरे, यस्तो गर भने घर कहिले यहाँ हामफाल भन्दा हाम फाल्नु पर्थ्यो अरे के सन्की। अनि त्यो त्यस्तै सन्की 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 व्यवहार गरेर यिनले साह्रै दुःख दिएका थिए। भित्रदेखि मनमा भएका त्यो विस्फोट गयो क्या, मनमा जुन उनको विरुद्धमा भावनाहरू थियो नि त्यसलाई विस्फोट भयो। त्यो विस्फोट उनको मात्रै भएन, नेपाली काङ्ग्रेस पनि भयो, मधेस केन्द्रित अरू दलहरूका पनि भए, माओवादीका पनि भए।
हजुर,
धन्न उनी चाहिँ
राप्रपा भए सबै भयो नि।
कैलाश पर्वतको छेउमा गएर सुरक्षित भएर बसेका मात्रै थिए। हाम्रो के अरे बङ्कर रूपी त्यो रुकुम पूर्व गएर जितेर आएको मात्रै हुन् प्रचण्डले त। हेर्नुहोस्, प्रचण्ड पनि यतातिर चितवनतिर भएको भए त
हजुर, छोरीकै हालत।
छोरीको हालत हुन्थ्यो। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि सुरक्षित हुन जाँदो रहेछ कि जहाँनिर हुरी आएको बतास छ त्यो हुरी बतासबाट उडाउँछ भनेर उनी चाहिँ लागे, हुरी बतास पहाडले छेक्ने हिमालले छेक्नेतिर लागेर सुरक्षित भएर आए। तर अब त्यो सुरक्षित भएर आए पनि केही काम छैन। जसरी त्यो गिलास छापको एकजना थिए नि, के नाम अरे पहिले, चित्रबहादुर केसी जस्तै रोल अब उनको संसदमा हुन्छ।
चित्रबहादुर।
ए बुढाले के भन्छ भनेर सुन्ने मात्रै हुन्छ मान्छेले संसदमा, हामी पनि सुन्छ नि चित्रबहादुरले के भन्छन् टेम्पोमा चढाइने पनि भनेर।
हजुर
त्यस्तै अब प्रचण्डको पनि त्यही चित्रबहादुर केसीकै स्टाइलले ए बुढाले के भन्छन् भनेर सुन्ने चाहिँ हो, तर लक्की नम्बर पनि भएन होइन।
हजुर।
अब त्यसो भइसकेपछि के भन्नु पर्यो भनेदेखि सबैले अहिले बालेन्द्रलाई नै प्रधानमन्त्री बनाउने माहौल तयार गरिदिनुहोस्, त्यो नैतिकता पनि प्रदर्शन गर्नुपर्छ भनेर रवि एन्ड रविको कम्पनीहरूलाई हामीले अनुरोध गरिरहौँ।
हजुर।
उनीहरूको पार्टी फुट्नु भनेको फेरि देशमा दुर्दशा हुनु हो, त्यसरी पार्टी नफुटोस्, मधेसीहरूलाई नहेप्नुहोस्। तपाईँले समाचार भन्दाखेरि मधेसीलाई हेप्नु हो भिन्दै कुरा हो रविजी, तर अब मधेसीलाई हेप्नु भयो भने तपाईँको त वैशाखीको काम गरेको छ बालेन्द्रले भन्ने कुरा बुझ्नुहोस्। रासोपाको वैशाखीको काम गरेर उसले चाहिँ रासोपालाई यहाँसम्म ल्याइदिएको हो। अब यो कुराको क्षणभरमै बिर्सिनु भयो र 5 वर्षमा बिर्सिने कुण्ठा मात्रै पलाउनु भयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ। म त के देख्छु भने बालेन्द्र प्रधानमन्त्री भयो भने र हर्क साम्पाङ प्रधानमन्त्री भयो भने ऊ दुइटाले आफ्नै पार्टीको मान्छेले पनि गल्ती गरेर छोड्दैनन् के, आफ्नै पार्टीले मान्छेले गल्ती गरे पनि छोड्दैनन्। त्यसो भएपछि म त बालेन्द्र प्रधानमन्त्री हुनुपर्छ र रविको दोष अनुसारको कारवाही हुनुपर्छ भन्ने पक्षमा म छु।
एकदमै सर, जस्तो अब यो मत परिणामको क्लियर सन्देश चाहिँ जेनजी विद्रोहलाई एउटा षड्यन्त्र, अपराधीकरण, आपराधिक मानसिकताबाट चाहिँ भएको भन्ने जुन अभिमत थियो केपी ओलीदेखि लिएर पृथ्वी सुब्बा गुरुङसम्म जो चाहिँ सरकारमा थिए र उनीहरूले चाहिँ जेनजी विद्रोहलाई विद्रोह होइन, यो चाहिँ अपराध थियो, षड्यन्त्र थियो, विदेशीको चाहिँ चलखेल थियो भन्ने हिसाबले बुझेका थिए। उनीहरू सबैलाई नेपाली जनताले यति ठुलो मार्जिनले पराजित गरिदिएका छन् र जसलाई उनीहरूले दोष लगाइराखेका छन् उनीहरूलाई जनताले विश्वास गरेका छन्, मत दिएका छन् र उनीहरूले उठाएको चुनावमा दुई मुख्य मागमध्ये सुशासन र यो जेनजी विद्रोहको हत्याराहरूलाई कारबाही गर्ने पनि छ नि त। अब के हुन्छ यहाँ? रोचक खेल त यस्तो पो होला जस्तो भयो त यहाँ त।
केही हुँदैन। जनताले के भन्ने भने त्यो कार्यपालिका व्यवस्थापिका न्यायपालिका जलाएकोलाई अनुमोदन गरिदियो जनताले। जलाएको भिडियो यो मान्छे जलाउनु गएको थियो त्यो उम्मेदवार भनेर हालेको हो त, मान्छेले हालेको होइन त, त्यसैले जितेर आयो त।
हालेको।
भनेपछि के भने त्यो जलाउनु ठिक थियो भन्ने खालको जनमत आयो। जनमतलाई त मुद्दा लाग्दैन, हामीलाई बोल्दा मुद्दा लाग्ला होइन, त्यो कसले मुद्दा, तर जनमतलाई त मुद्दा हाल्न त कसले सक्छ?
हजुर।
सक्दैन। जनमतले के गरिदियो भनेदेखि उनीहरूले गरेको जे गरेका थिए त्यो ठिक गरेका थिए भनेर राजनीतिक सन्देश दिए। अब कानुनी पाना पल्टाएर कारवाही गरौँ भन्ने त औचित्य नै रहेन। अब
होइन, जेनजीका हत्यारा भन्ने ओलीमाथि जुन छ नि त, अब के हुन्छ त छानबिन आयोगको प्रतिवेदन?
हो त्यस्तो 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 होइन, ओली अब जो कमजोर हुन्छ उसमाथि कानुन लाग्छ नि त।
तपाईँले ओलीमाथि चाहिँ किन ओलीलाई चाहिँ कारवाही गर भन्ने सन्देश दिएको हो नि त।
ओलीका दिनहरू सहज छन् त सर?
फेरि जनताको मतले यो जलाउनेहरूलाई कारवाही नगर, पहिले मान्छे मारे त्यस पछाडि जलाए भन्ने कुरा मतदानले प्रमाणित गरिदियो। एमाले के भन्दै थियो, पहिले संसद जल्यो अनि मान्छे ढल्यो, होइन, त्यही भन्थ्यो नि त। अब त गोली अनि गोली चल्यो पो त, अनि पहिले संसद जल्यो अनि गोली चल्यो भन्ने उनीहरूको नारा जुन थियो त्यो नारा गोएबल्स थ्योरी अन्तर्गत बनाइएको थियो भन्ने कुराको प्रमाणित जनमतले गरिदियो। जनताले के भन्यो, पहिले तिमीहरूले गोली चलायो त्यहीबाटै जलाउनु पर्यो। त्यसैले गोली चलाउनेहरूलाई गोली चलाउनेहरूलाई मान्छेलाई धेरै उकासेर एकदमसँगले आक्रोशित बनाएपछि त्यसको रिजल्ट हो, त्यो परिणाम ल्याउने काम को त, कारण को त, कारक त केपी ओली हुन् भन्ने प्रमाणित गरिदियो, अथवा काङ्ग्रेस एमालेको सरकार हो भनेर प्रमाणित गरिदियो। यसले गर्दाखेरि 23 गतेको घटनामा गोली चलाउनेहरूलाई कारवाही गर्नको लागि अथवा केपी ओलीलाई जेल हाल्नको लागि, अथवा जेल हाल्ने नहाल्ने कुरा त कानुनी कुरा हुन्छ, केपी ओलीलाई पक्राउ गरेर कानुनी प्रक्रियामा अगाडि लानको लागि यो अहिलेको जनमत आएको हो भन्ने कुरा प्रमाणित भयो।
जनताले त ओलीलाई दोषी नै करार गरे नि त जनमत मार्फत त, होइन सर?
त्यही भयो त उसलाई दोषी त करार गरेपछि त कानुनी प्रक्रियामा जानु पर्यो। दोषी भन्ने बित्तिकै लगेर टुडी खेलमा लगेर झुन्डाउने त हाम्रो नियम छैन, हाम्रो संविधानमा ज्यान मार्ने कुरा छैन। उसलाई दोषी करार गरिसकेपछि कानुनी प्रक्रिया प्रहरीले जनताको जनमत बुझेर अनि त्यो आयोगको प्रतिवेदन आज बुझ्दै हुनुहुन्छ हाम्रो सुशीला कार्कीजीले, होइन, त्यो आयोगको प्रतिवेदनमा भएका कुराहरूलाई सम्बोधन गर्दै उनले कारवाही अगाडि बढाउनुपर्छ। 10 वर्ष जनयुद्धमा के भएको थियो त? 10 वर्ष जनयुद्धलाई शान्ति प्रक्रियाले अनुमोदन गरिदिएको थियो, तर त्यसभित्रका केही मुद्दाहरू त चलाइराखे नि त, होइन?
हो।
तपाईँ लेनिन विष्टदेखि लिएर तपाईँले अरू मान्छेहरूले त्यो अधिकारी टिचरको टिचर कुराहरू त मुद्दा अहिले पनि चलिरहेको छ नि त। त्यस्तै मुद्दा चलिरहन्छन्, सरकारमा गइरहन्छन्, त्यो कन्टिन्यू हुने प्रक्रिया हो। तर जनताले के आदेश दिए त भन्दा जनताले गोली चलाउनेलाई कारवाही गर भन्ने आदेश दिए। गोली चलाएर विद्यार्थी मारेकोले नै भोलिपल्टको विद्रोह भएको हो भन्ने कुरा यसले त छर्लङ्ग भयो, मैले भन्नै पर्दैन, कानुन सानुन पल्टाउँदिनँ म। अब जनताको मत त्यही छ। अब मैले के भन्छ थाहा छ, सबभन्दा तल नेता हुन्छन्, नेताभन्दा माथि कानुन हुन्छ, कानुनभन्दा माथि संविधान हुन्छ, संविधानभन्दा माथि जनताको जनमत हुन्छ। भनेपछि सबभन्दा माथिको तह, संविधानभन्दा माथिको तह जनमत हो। जनमतले के भनिदियो त्यसअनुसार जानुपर्छ। संविधान पल्टाएर कानुन पल्टाएर नेताले मलाई नियुक्ति गरिदिएको थियो भने त्यसलाई हेरे यसलाई बचाउँ भन्नेतिर लाग्नुभयो भने तपाईँहरूको पनि धोती टोपी हुन्छ है, जसले जसले त्यो न्याय दिनुपर्ने ठाउँमा बसेका मान्छेहरू छन्। अब यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ।
सरले चाहिँ जस्तो चुनावभन्दा अगाडि हर्क साम्पाङ श्रम संस्कृति पार्टीको निकै वकालत पनि गर्नुभएको थियो, परिणाम पनि निकै राम्रो आउँछ भन्ने सोचिएको थियो, तर त्यो त आएन नि सर। यद्यपि केही सिटमा देखिराखेको छ होइन?
त्यही त होइन, प्रत्यक्षमा 3 देखि 5 सिट जित्छ भनेको थियो हामीले, होइन। प्रत्यक्षमा चाहिँ उता पूर्वतिर 3 देखि 5, अब समानुपातिकमा राष्ट्रिय पार्टी धेरै राम्रो भोट आउँछ भनेकै हो। तर यसपालि के भने बाढी के आयो भने होइन, 2/3 चाहिँ राष्ट्रपाललाई दिएर उसलाई उसमार्फत संविधान संशोधन गराउनुपर्छ भन्ने भयो र खबरदारी गर्नेको रूपमा जनताले, पूर्वको जनताले खबरदारी गर्नको लागि हामीलाई हर्क साम्पाङलाई अथवा खोटाङको त्यो हर्क साम्पाङ श्रम संस्कृति पार्टीको महासचिवलाई अनुमोदन गरेको देखियो नि त। त्यसले गर्दा के देखिन्छ भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो एउटा हुइम जुन हुरी आयो त्यो हुरीले गर्दाखेरि हर्क साम्पाङको मेहनतलाई क्षेत्रीय रूपमा मात्रै केन्द्रित गरिदियो, त्यो पूर्वतिर मात्रै केन्द्रित गरिदियो। अब मैले हर्क साम्पाङसँग व्यक्तिगत कुरा गर्दा पनि 5 महिना अझै तपाईँले टाइम पाउनु भएको भए तपाईँ पुरा 77 जिल्ला घुम्न पाउनुहुन्थ्यो, तपाईँको भोट बढ्ने थियो। तर अब जे छ त्यसैमा हामी अगाडि बढ्नुपर्छ। पछिल्लो दिनमा फेरि आउँछ, किन समय त भर्खर तपाईँले हेर्नुभयो भने 2 महिना अगाडि गठन भएको पार्टीले यति ल्याउनु भनेको पनि तपाईँले हेर्नुभयो, त्यहाँ हेर्नुभयो भने राप्रपाभन्दा बढी प्रत्यक्षमा जितेको छ। हेर्नुहोस् है, त्यही एउटा, अब उसको त दुईवटा तिनवटा हुने भएको छ होइन।
राप्रपाको त एउटा नै हो।
अब त्यसो भइसकेपछि तपाईँले हेर्नुभयो भने राष्ट्रिय पार्टी हुने अरू सबै पार्टीहरू, जनता समाजवादी पार्टी मधेस आन्दोलन त्यत्रो ऐतिहासिक रूपमा बसेको, त्यसको धोती नै टोपी भयो। सीके राउतको जनमत पार्टी राष्ट्रिय पार्टी भएको थियो, उतातिर तपाईँले नागरिक उन्मुक्ति पार्टी, ती सबै पार्टीहरूलाई हेर्दाखेरि त हर्क साम्पाङको पार्टी त एउटा उदाउँदो पार्टीको रूपमा त स्थापित भयो। यसको लागि हामीले धेरै मिहिनेत गऱ्यौँ होइन, यसलाई हामीले धेरै उहाँको पक्षमा बोल्यौँ।
हजुर।
बौद्धिक वर्ग धेरै कम बोल्नुहुन्थ्यो, पछि थप बौद्धिक वर्गले हामीले बोलिसकेपछि गएर कुरा गरिसकेपछि त्यो कुरा गर्न थाल्नुभयो। अझ हामीले के गर्दैनौँ, उहाँको त्यो हर्कवादलाई मूल मन्त्रको रूपमा अगाडि बढाएर हर्कबहादुरको पुस्तक मैले तयार गर्दैछु, अन्तिममा पुगिसकेको छ। त्यसलाई देशव्यापी रूपमा लाने, त्यसलाई बहसमा लाने, सैद्धान्तिक बहस। अब चाहिँ यो हुलमा भोट हाल्नुभन्दा सैद्धान्तिक आधारमा एउटा सिद्धान्त भिजन बोकेको मान्छेलाई भोट हाल्नुपर्छ भनेर पहिले मानसिक तयार गर्नु पर्यो मतदाता। अनि त्यसपछि चुनाव, स्थानीय चुनाव होला अथवा प्रदेशको चुनावपछि हुन्छ, त्यस पछाडि 5 वर्ष पछाडि फेरि सङ्घीय चुनाव होला अथवा प्रतिनिधि सभाको। तर तपाईँले प्रदेशको चुनाव र तपाईँले हेर्नुभयो भने स्थानीय चुनावमा पनि अझै प्रभाव पार्ने, बिस्तारै त्यो लम्किँदै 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 गएर त्यो बिस्तारै फैलिँदै फैलिँदै विचार फैलिन टाइम लाग्दैन क्या। कलियुगमा सङ्गठन चाहिन्छ। अब सङ्गठन उहाँको पूर्वतिर बलियो भयो, त्यसले गर्दा उहाँले जित्नुभयो केही ठाउँहरूमा। त्यस्तो हावा आउँदा पनि धरान जस्तो सहरमा त्यो रासोपाको भोट त धेरै तल छ नि, तपाईँले हेर्नुभयो भने त।
हो,
त्यसो भएपछि के देखिन्छ भनेदेखि जसोसुकै हावा आए पनि, जसोसुकै बिर्रो आए पनि सर्वसंस्कृति पार्टीलाई डगमगाउन सकेन। अब त्यहाँनिर त्यो हाम्रो शान्ति पाखरिन गुरुङ जुन हुन्थ्यो नि उहाँनिर मोरङ एकमा, उहाँ पनि जित्ने कुरा थियो, उहाँको पनि राम्रो सम्मानित मतले सेकेन्ड भनेपछि फागोजीलाई अथवा अरू एमाले पहिलेदेखि सङ्गठनलाई धेरै पछाडि पारेर उहाँ सेकेन्ड मत ल्याउनु भएको छ, कम्पिटिसनमा आउनुभएको छ होइन।
हजुर, हो,
त्यसै गरी तपाईँले हेर्नुभयो भने झापै 5को कुरा गर्दाखेरि त्यो तपाईँले यदि त्यो बालेन्द्र नगइदिएको भए माटोको त तपाईँले 9-10 लगभग 10,000 भोट छ, हेर्नुहोस् थर्डमा त आउनुभएको छ नि त उहाँहरू त। यो स्थिति हेर्दाखेरि जनताले सम्मानित मत दिएको हो, जनताले आश भरोस हर्क साम्पाङ र उनको टिमसँग गरेको छ। जुन कुरा तपाईँले 2 जना 3 जना मात्रै संसदमा आए पनि अथवा राष्ट्रिय पार्टी भएर 10 जना यदि पुग्नुभयो भने पनि त्यो पार्टीले के गर्छ भन्दाखेरि सबैको ध्यान आकृष्ट गर्छ क्या। के भन्दैछन् हर्क साम्पाङले, के भन्दैछन् हर्क साम्पाङको टिमले, राष्ट्रवादी टिमले एमसिसीको बारेमा के भने, एसपिपीको बारेमा के गरेर दबाब दिइरहेछन्। अनि आज तपाईँले हेर्नु भने चिनमा आज ठुलो परराष्ट्र मन्त्रीले एउटा ठुलो पत्रकार सम्मेलन राखेर त्यहाँ कुरा गर्दैछन्। विश्वको पोलिटिक्समा चिन कसरी अगाडि बढ्ने भन्ने कुरा आज उनीहरूले त्यसलाई सार्वजनिक गर्दैछन्। नेपालबाट मिराज ढुङ्गाना भन्ने मान्छे गएका छन्, त्यो के अरे जेनजी ग्रुपबाट लगेको छन् होइन।
हो,
अब तिनीहरूले पनि त्यहाँ के कुरा राख्ने, मैले भन्न खोजेको यी सबै कुराहरू हेर्दा हामी के भन्छौँ भनेदेखि हेरौँ, त्यो मैले अहिले भर्खर तपाईँ आउनुभन्दा अगाडि लाइभ हेरिरहेको थिएँ उहाँ त्यहाँको कार्यक्रमको, तर तपाईँ आउनुभयो त्यसलाई अहिले त चलिरहेको छ होइन।
हजुर,
अब त्यसो भए त्यसमा नेपालको बारेमा उनीहरूले के रणनीति लिन्छन्, परराष्ट्र नीतिको कुरा उनीहरूले के भन्छ, कुनै पनि देशको कुनै पनि पार्टीमा हामी हस्तक्षेप गर्दैनौँ भन्ने कुरा भन्दै थिए। हेर्नुहोस्, सबै ठाउँमा शान्तिको लागि गर्छौँ होइन, कुनै उसमा हामी हस्तक्षेप गर्दैनौँ। हामी त्यो जस्तै हामी पञ्चशीलको सिद्धान्त भन्छौँ त्यस्तै अनुसार उनीहरू विकास पनि फेरि एकदम दिगो विकासको लागि, प्रभावकारी विकासको लागि हामी अगाडि बढ्न सहकार्य गर्न तयार छौँ भन्ने खालको कुराहरू गरेर गाजाको कुरा, अहिलेको युद्धको कुरा, सबै कुरामा आफ्नो भिजन राखेर आफूलाई चाहिँ कसैको दुश्मन कसैको हित भन्दा पनि सबैलाई बराबर हेर्ने दृष्टिकोणले ऊ अघि बढ्न खोजिरहेछ चिन भन्ने कुरा अहिले प्रारम्भिक उसको मैले त्यो लाइभ हेरेर आउँदा थाहा पाएँ। अब लास्टसम्म उनको के हुन्छ, भोलि पर्सि तपाईँसँग फेरि भेट भयो भने त्यो चाइनाको परराष्ट्र मन्त्रालयले जारी गरेको डक्ट्रिन जुन छ अहिले त्यसमा फेरि थप विश्लेषण गरौँला, त्यसले पनि नेपालको सम्बन्धमा कहिलेकाहीँ प्रभाव पर्न सक्छ।
हजुर।
अब त्यो भनेको पछिको कुरा हो। तर अहिले चाहिँ त्यो अर्यालजी रासोपाको उपाध्यक्ष अथवा तपाईँले रविजी यिनीहरूलाई चाहिँ के अनुरोध गर्छु भने खबरदार, बाहुन मिलेर मधेसीलाई आइसकेको प्रधानमन्त्रीको भागबाट तिमीहरूले हटाउन खोज्यो भने तिमीहरूलाई ठुलो पाप लाग्छ। फेरि पनि मैले साल्याम पुडासैनीको अन्तिममा बोलेको वचन सुन्न पर्ने बाध्यता हुन सक्छु, खबरदार।
सर, जस्तो अब यो निर्वाचनबाट मुलुकले एउटा निकास पाएको अवस्था छ, यसमा जसरी अन्तरिम सरकारका प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीमाथि धेरै किसिमका आरोप प्रत्यारोप हुँदाहुँदै उनी आइन्, तर जुन ऐतिहासिक जिम्मेवारी उनले पुरा गरिन् नि त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर?
होइन, यो त यति के, सुशीला कार्की नेपालको पहिलो प्रथम महिला प्रधानमन्त्री, प्रथम महिला राष्ट्रपति भएर पनि केही गरेन, कठपुतली भएर बसिन् विद्यादेवी भण्डारी। तर यिनले जेनजीले आन्दोलन गर्दा छोड त छोड भनेर कराउँदा कराउँदै गिज्याउँदा गिज्याउँदै पनि सहेर ए बाबु भनेर, यसो नगर न बाबु भनेर, अथवा केपी ओलीलाई 4 घन्टा बोलाएर बालुवाटार राखेर के कन्भिन्स गरेर र तपाईँले हेर्नु भने विरोध गर्ने दुर्गा प्रसाईलाई घरि वार्तामा बोलाउने, घरि थुन्ने, घरि के गर्ने भन्ने बिरालोले मुसा खेलाए जस्तो खेलाएर उपहार पनि दिने, फकाउने पनि, अनि ती सबै गरेर किन इन्भाइरोमेन्ट चाहिँ के सबै राजनीतिक पार्टीलाई चुनावमा आउन बाध्य बनाइन्।
होइन। त्यो अनि त्यस पछाडि चुनावमा सशक्त ढङ्गले निष्पक्ष निर्वाचन होस् भनेर उनले कदम चालिन्, जसले गर्दाखेरि बुथ क्याप्चर लुट, तपाईँले गृहमन्त्री भनेको नि, पहिले पहिले धेरै भोट गिर्थ्यो, यसपालि कम भयो भनेर राजावादीले भोट दिएन भन्ने हल्ला गर्ने होइन।
हजुर।
पहिले पहिले बुथ क्याप्चर गर्थे, धेरै भोट गिराउँथे, यसपालि कसैले बुथ क्याप्चर गर्न पाएन, त्यसले भोट सङ्ख्या कम भयो, किनभने 40 लाख त विदेशमै छन्। तपाईँले हेर्नुभयो भने सुशीला कार्कीको सबैतिरबाट उनले स्वच्छ ढङ्गले निष्पक्ष ढङ्गले चुनावमा कर्मचारी नेपाली सेनाले पनि धेरै सहयोग गर्यो। अब त्यसो भएपछि सुशीला कार्कीले हामीले जति जति धेरै धन्यवाद दियो भने त्यो कम नै हुन्छ। सबैले श्रद्धाको रूपमा एउटा आमा, साँच्चै नेपाल आमा, एउटा नेपाल आमा प्राकृतिक रूपमा र एउटा राजनीतिक रूपमा सुशीला आमा भन्दाखेरि फरक परेन। राजनीतिक रूपमा सुशीला आमाले साँच्चै आमाकै भूमिका निर्वाह गरिन् जुन नेपाल आमाले भूमिका निर्वाह गर्छन् भनेर पनि हामीले व्याख्या गर्न सक्यौँ। त्यो भनेको भावुक भएर भने हो नि त।
हो।
राष्ट्रियताको लागि कोहीसँग डराएनन्, तर यो अनुभव उनको प्रधान न्यायाधीश भएको अनुभवले पनि यसमा काम गर्यो र उनको अन्तर्राष्ट्रिय पहिले बच्चादेखि नै राजनीति गरेकोले पनि यसलाई काम गर्यो। किन भन्दा त आत्तिने डराउने कसैको प्रभावमा पर्ने हुन्थ्यो नि, कसैको प्रभावमा नपरेपछि फागुन 21 गते चुनाव गराउँछु भनेपछि गराउँछु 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 भन्यो। तर निर्वाचन आयोगले पनि यसलाई एकदम फुल्ली सपोर्ट गर्यो, सुरक्षा निकायले पनि गर्यो, कर्मचारी ब्युरो पनि मजाले खटिदियो, अनि जनताहरू पनि उत्साहित भएर पर्वको भोट हाल्न गए, राजनीतिक पार्टी पनि सबैले उठिदिए। यसो भएपछि के भने सबै सरकारवालाहरूको चाहिएको ठाउँमा सहयोग सुशीला कार्कीले पाउनुभयो, प्रधानमन्त्रीले पाउनुभयो। त्यसैले नेपालको सफल प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीलाई मात्रै भनेको छैन। कसै कसैले इन्टरभ्यूमा त अब सुशीला कार्कीलाई नै बरु राष्ट्रपति बनाऊ भनेर उहाँलाई राष्ट्रपतिको अफर पनि मान्छेहरूले अथवा प्रस्ताव पनि गर्न थालिसकेको अवस्था भएकोले उहाँले साँच्चीकै यो विजय सुशीला कार्कीको विजय पनि भन्न सक्छ।
सर, यो चुनावको एउटा अर्को पाटो छ, धेरै दलहरू बढारिए त्यो छँदैछ। जस्तो राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने माग र मुख्य एजेन्डा लिएर अलिकति पृथक एजेन्डा लिएको राष्ट्रिय प्रजातन्त्र पार्टी आफै चाहिँ चुनावबाट एकदमै बढारिने अवस्थामा नै बिउ मात्र जोगिएको अवस्था छ नि सर।
हो, तपाईँले त्यो
के हो यसको सन्देश के हो?
यसको सन्देश के हो भनेदेखि 21औँ शताब्दीमा डिजिटल युगमा राज संस्था एकादेशको कथा बनाउने विदेशी डिजाइनमा राज संस्था दिनभरि राज संस्था चाहिन्छ भने कराउने, 364 दिन राज संस्था चाहिन्छ भन्ने मान्छेहरूले सधैँ राजाको विरोध गर्नलाई गएर भोट हालेछन्। अनि के भन्नु छ अब यहाँबाट? सधैँ 364 दिन नै राजाको विरोध गर्नेहरूलाई 364 दिन नै राजाको समर्थन गर्नेहरूले एक दिन फागुन 21 गते भोट गरेर हालिदिएछन्। त्यो त विचित्रको अवस्था होइन त। भनेपछि माहौल यसो गर्दा रहेछ भनेपछि त्यतिखेर त्यो दिन राजा बिर्सिए तिनीहरूले। भनेपछि अब एक दिन राजा बिर्सिँदा के भयो त भन्दाखेरि अब 5 वर्ष राजाको कुरा सेलाएर गयो। अब त्यसले गर्दाखेरि राज संस्था ल्याउनेहरूले पनि अब रिथिङ्किङ गरेर सोच्नुपर्छ। मैले त के देखेको छु भने रासोपाको जुन के अरे गठजोड भारतसँग छ नि अहिलेको जो यिनीहरूले बरु संविधान संशोधन गरेर हिन्दू राष्ट्र राखिदिन सक्छन्, तर राजा ल्याउन नसक्छ। हिन्दू राष्ट्र राख्दैलान् संविधान संशोधन गरेर, त्यो गर्ने सम्भावना प्रबल छ फेरि हेर्नुहोस् है। तर यो हिन्दू राष्ट्र नभने पनि सनातन धर्म सापेक्ष नेपाल भने सनातन धर्म बौद्ध किराँत सनातन वैदिक सनातनको धर्म सापेक्ष नेपाल राज्य हुनेछ भनेर राखिदिन सक्लान्, तर राजाको सवाल यिनीहरूले उठाउनेवाला छैनन्। जसले गर्दाखेरि मैले तपाईँलाई के भनेको थिएँ भने पहिले पनि जुन 21 सिट ल्यायो नि रासोपाले, त्यतिखेर राजावादीहरू अथवा हिन्दू धर्मवादीहरूलाई बैकले भोट कहाँ हाल्ने भनेर उनीहरूको भोट चाहिँ त्यो रासोपामा गएको थियो। अहिले पनि यस्तो गरेर जेनजी आन्दोलन भयो, यसले पनि के भने राजाको सवाललाई मत्थर बनाउँदै पश्चिमा डिजाइनमा हिँड्ने सवालमा रमाउनेहरूलाई अथवा तपाईँलाई नेपालमा तिब्बतीहरूको आन्दोलनमा सहयोग गर्ने भूमि नेपाल होस् भन्नको लागि जुन छ नि त्यसलाई समर्थन गर्नेहरूले बहुमत प्राप्त गरिसकेपछि त्यसो भइसकेपछि के भने अब राज संस्थाले बौद्ध धर्मसँग मिलेर जाने हो भने अथवा दलाई लामासँग राजा ज्ञानेन्द्रको साँठगाँठ छ भने कुनै एङ्गलबाट दलाई लामा र राज संस्थालाई पनि ल्याउनुपर्छ भनेर जुन शक्तिले अहिले राजसभा यहाँसम्म पुऱ्यायो त्यो शक्तिले एक फोन हानिदियो भने दलाई लामा राज संस्था र तिमीहरू मिलेर जाऊ न भनिदिने बित्तिकै हामी तपाईँले विश्लेषण गर्नु बेकार हुन्छ। त्यसैले अहिले के छ भनेदेखि हेरौँ न त 100 दिन के गर्दा रहेछन्, दलाई लामाले यो सरकारलाई कसरी बधाई दिँदो रहेछ होइन। जसरी दलाई लामाले सुशीला कार्कीलाई बधाई दिएको थियो त्यसै गरी बालेन्द्र अथवा रवि जो हुन्छन् प्रधानमन्त्री तिनलाई दलाई लामाले कसरी बधाई दिन्छन् त्यो हेरेर पनि थप कुराहरू, किन जबसम्म उनीहरूको कुरा सुनिँदैन नि तबसम्म हामी त्यसलाई विश्लेषण गर्छौँ। किन मैले बडी ल्याङ्ग्वेजको आधारमा रविको बडी ल्याङ्ग्वेज, रविले 5 वर्ष बालेन्द्र प्रधानमन्त्री हुन्छ भन्ने कुरा जवाफ नदिएको कारण अथवा त्यो के अरे डिपिआरएलको जुन किसिमले भनाइ मैले हेर्नुपर्छ सम्झौता भन्ने कुराहरूले गर्दा त्यो हेर्नुपर्छ भन्दा अनुहारमुख पारेको कुरा, यी सबैले गर्दाखेरि विश्लेषण तपाईँलाई मैले अघि गरेँ नि।
हजुर
त्यस्तै अब दलाई लामाले कुन रूपमा यो सरकारलाई स्वागत गर्छन् र दलाई लामा र राजपरिवार बिचको सम्बन्ध के छ त्यसलाई खोतलेर हिँड्यो भने राज संस्था आउँछ आउँदैन भन्ने कुरा हामीले ग्यारेन्टी गर्न सक्छौँ। अहिले नै ठ्याक्कै हतारमा भावुक भएर केही भन्न मिल्दैन।
हुन्छ सर, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद।